पनि क्रिस्चियन हो, मैले चोरेको छैन, तपाईँहरू जस्तै हो, सबै चेक गर्नु भने त्यसले सबै मेरो कपडा खोलेर चेक गर्यो।
नाङ्गे बनायो।
भित्रपट्टिको मात्र लाउनु दिएर सबै खोलेर चेक गरेँ। अनि त्यसपछि त्यो रुममा पनि गएर चेक गरेर मेरो कपडाहरू सबै खोतलेर हेर, मैले कहाँ लुकाएको छु पैसा भने यो झोलाहरू सबै हेऱ्यो। त्यतिखेर नयाँ बहिनी पनि भर्खर गएको थियो, उसलाई चाहिँ हानेन, उसले पनि मलाई हानेको देखेन, ऊ चाहिँ रुम सफा गर्दै थियो। अनि उसको पनि सबै ब्यागहरू खोताल्यो, उसको चाहिँ शरीरहरू चाहिँ चेक गरेन।
नेपाली नै गएको थियो?
अनि नेपाली भर्खर गएको हो।
कति वर्षको गएको थियो?
मभन्दा बहिनी नै हो, 23 वर्ष लाग्यो अरे।
बिचरा। त्यहाँ त जत्रो उमेरको मान्छे नै बिक्री हुँदो रहेछ है कुवेतमा?
बिक्री हुँदो रहेछ।
अब थोरै त्यही घरको कुरामा थोरै जोड्छु, नआत्तिनु होला, थोरै समय लिएँ मैले। के छ, खाना पकाउन पर्यो कि हजुरले ऊ मात्रै घर मात्रै पुस्न पर्यो? कपडा धुन
खाना पनि पकाउनु पर्यो। मैले त्यो श्रीलङ्काको गइकन मलाई खाना पका भन्यो, मलाई खाना बनाउन आउँदैन थियो। उनीहरूले के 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 बनाएर खान्छन्, अनि खाना बनाउनलाई नि सब्जीहरू नल्याइदिने। मैले टमाटर पनि खलास, पोटेटो पनि खलास, बसाल पनि खलास भन्दिएँ। प्याजलाई बसाल भन्दो रहेछ, लसुनलाई तुम्बा भन्दो रहेछ। सबै सकेको छ, केही छैन भन्दाखेरि त्यहाँको म्याडमले नो प्रब्लम भन्थ्यो। अनि मासु उसको छोरीले जहिले मासुले भन्थ्यो मैले खाना बनाउँदाखेरि, अनि मासु छैन, तेरो आमाले ल्याइदिएको छैन मासु भन्थ्यो कि ल्याइदिएको छैन, मैले कसरी ल्याउनु भन्दाखेरि मलाई त्यसले पिट्थे, तैँले खाइस् होला भनेर।
ए बिचरा, बाबुआमाले चाहिँ नल्याइदिएको मासु पनि पकाएर हजुरले ल्याएर दिनुपर्ने, त्यो भएन भने हजुरलाई पिट्ने, गाली गर्ने।
हजुर। त्यस्तो गर्थ्यो त्यसको छोरीले। अनि मैले छैन, अनि कहिलेकाहीँ मासु ल्याएको छ भने उसलाई धेरै दिनुपर्ने, एउटा कुखुरा ल्याएको हुन्छ अनि 4 फक्लेर पारे हुन्थ्यो। त्यो छोरीलाई चाहिँ फेरि त्यसको घरको जेठी छोरी है त्यो, अनि त्यसलाई चाहिँ अब दुईवटा दिनुपर्ने, धेरैले भन्ने। अनि उसले
कति उमेरको थियो जेठी छोरी?
उहाँ जत्रै थियो, ठुलै थियो, तर दुईटा छोरी बराबर जम्लेको जस्तै थियो।
त्यत्रो ठुलो उमेरमा नि बिहा हुँदो रहेछ?
कति कति उमेरको भयो थियो त्यो भयो थाहा भएन।
थाहा भएन। बिहा हुँदो रहेछ त्यो उमेरमा पनि तिनीहरूको? घरमै बस्नु।
घरमै।
के छ, मुख छोपेर बस्थे कि घरमा हुँदा कपडा कस्तो लाउँदो रहेछ? खुल्ला
घरमा बस्दाखेरि हामीले जस्तै सादा नै लुगा लाउँछन्, बाहिर हिँड्दा मात्र बुर्खा लाइदिन्छ।
बुर्खा लाएर मुख छोपेर
हामीले पनि त्यसरी बुर्खा लाउनु परेन त्यहाँनिर।
परेन?
परेन।
हजुरले यसरी अनुहारै देखाएर बस्नुभयो।
यत्तिकै।
खाना तिनीहरूले परिवारमा एउटै थालमा खाए कि कसरी पस्केर दिनुभयो, के थियो त्यहाँभित्रको रहन?
कहिलेकाहीँ चाहिँ एउटै थालमा खान्थ्यो तिनीहरूले, कहिलेकाहीँ चाहिँ छुट्टा छुट्टै। उनीहरूले यस्तो एकैचोटि नखाने, छुट्टै छुट्टै नै खान्थ्यो। कतिखेर कतिखेर खानु, उनीहरूलाई जतिखेर खानु मन लाग्यो त्यतिखेर नै लगेर दिनु पर्थ्यो तिनीहरूलाई।